नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। एक समय पहिचानको आन्दोलनले यो मुलुकमा आगो सल्किएको थियो भन्दा फरक पर्दैन। 2064 ताकाको पहिलो संविधान सभा त पहिचान सम्बन्धीको विषय नै यसरी विवादित बन्यो, त्यो चरम उत्कर्षमा पुग्दा संविधान सभा नै विघटनसम्म भएको थियो। त्यसयता पहिचानको आन्दोलन लगभग मत्थर छ। कतिपयले त्यो आन्दोलनलाई प्रायोजित थियो भनेर पनि आरोप लगाएका थिए। अहिले पहिचानको आन्दोलन कहाँ छ? मूलत थारूहरूको पहिचानको आन्दोलन कहाँ छ? एक यो विषय। दोस्रो विषय, आज म टिकापुर घटनासँग जोडिएर प्रहरीले पक्राउ गर्यो, राज्य संयन्त्रले थुन्यो, तर पनि जनताले अनुमोदन गरेका एकजना व्यक्ति रेशम चौधरीको विषय, उहाँलाई अदालतले आजीवन कारावासको सजाय सुनाएको छ। पुनरावलोकनको विषय पनि चलिरहेको छ अदालतमा। यो विषयमा थारू अगुवाहरू के गरिरहेका छन्? दोस्रो यो विषय। तेस्रो चाहिँ यो संविधानलाई उनीहरू पहिचान विरोधी संविधान भन्छन्। यो संविधानले के कुरा समेटिदिनुपर्छ पहिचानका लागि, यो समेत विषय समेटेर आज म संवाद गर्दैछु। मसँग हुनुहुन्छ थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम।
के गरिराख्नु भएको छ हिजो आज? तारिक त धाइराख्नु भएको छ क्यार।
यो देश यस्तै छ। यो देश अस्तव्यस्त भएको देश, बेथितिको देश, कानुन संविधान लत्याउँदै व्यक्तिगत फाइदाको लागि सिंहदरबारभित्र के के खिचडी पाक्छ, के के पाक्छ। हामी आम नागरिक, तपाईँ हामी आम नागरिक अधिकारको लागि अदालत धाउनुपर्छ, अधिकारको लागि हामी गुलामी गर्नुपर्छ शासकहरूसँग, अधिकार र पहिचानको लागि राजनीतिक दलका नेताहरूसँग हामी झोले कार्यकर्ता बन्नुपर्छ। यी सबै अस्वीकार गर्दै हाम्रो विगत 12 वर्षदेखिको निरन्तर थरुहट थारुवान शान्तिपूर्ण आन्दोलन र त्यो आन्दोलनले राज्यसँग गरेको सम्झौताहरू, सहमतिहरू, 2072 को नयाँ संविधानले हामीमाथि गरेको विभेद, हामीमाथि गरेको अन्याय, हामीमाथि गरेको बर्बर दमनका विरुद्ध हामी आन्दोलनको तयारीमै छौँ।
तर व्यक्तिगत रूपमा चाहिँ तपाईँ लगायतका कतिपय व्यक्तिहरू चाहिँ टिकापुरको 72 भदौ 7, जसलाई कालो दिनको रूपमा पनि सम्झिन्छ, बडो क्रूरतापूर्वक त्यो घटना भएको छ। 9 जना मारिए, नाबालक, एकजना प्रहरीका वरिष्ठ उपरीक्षक सहित। त्यसको ब्लेम लागेर 42 महिना त तपाईँ थुनिनु भयो। भले अदालतले कारावास सजाय सुनाएर त्यो कटौती भइसक्यो भनेर छोडिदियो, आज पनि क्लिन चिट पाउनु पर्यो भनेर तपाईँहरू अदालत त तारिक धाइराख्नु भएको छ। यो जरुरी किन परेर अब फेरि?
दुईटा प्रक्रिया हो। एउटा प्रक्रिया हामी आम नागरिक र थरुहट र थारुवान आन्दोलनमा सहभागी र थारूहरूको अधिकारलाई सिरियसली, यिनीहरूले अधिकार पाएनन्, यिनीहरूलाई अन्याय भयो भनेर बोल्दै गरेको गैर थारू कम्युनिटीसँगको निरन्तर छलफल र भेटघाटमा हामी यहाँसम्म हामी जेलबाट छुटेको 9 महिना पुग्दैछ, हामी निरन्तर छलफलमा छौँ। एक। दोस्रो, संवैधानिक कानुनी दायरा, संवैधानिक र कानुनी प्रक्रियाको कुरा गर्दाखेरि हामी जिल्ला अदालतको फैसला मन नपरेर जिल्ला अदालतको फैसलाले हामीलाई न्याय दिएन भन्ने कुरा हामीलाई लाग्यो। हामी पुनरावेदनमा हाम्रो अपिल दर्ता गऱ्यौँ। 5औं तारिक आज थियो हाम्रो, भर्खरै म तारिक लिएर आउँदैछु।
ए
योभन्दा अघिल्लो तारिकमा पेशीमा बहस भएको थियो। विद्वान हाम्रो तर्फको वकिल साथीहरूले बहस गर्नुभएको छ, सरकारी वकिलले बहस गर्नुभएको छ। निश्चित रूपमा मलाई लाग्दैन थियो यति लामो अपिल वा पुनरावेदनको फैसला, पुनरावेदनको प्रक्रिया यति लामो जाला भन्ने हामीलाई लागेको थिएन। तर किन किन यो लामो गरिरहेछ हामी पनि चकित छौँ।
किन?
थाहा छैन, यो शासकहरूलाई थाहा होला।
गुन्जायस त केही होला नि।
अब यसमा मैले भन्नै पर्ने कुराहरू, अदालत सम्मानित उच्च अदालतले जिल्ला अदालतको फैसलालाई गम्भीरतापूर्वक हेर्नुपर्छ, न्याय पाउने गरी हेर्नुपर्छ। छुटेको होला, केही त्रुटि हुन्छ भएको होला, तर पुनरावेदनले चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। एक। दोस्रो, पुनरावेदन हामी समयमा गएका छौँ। पुनरावेदन समयमा गइसकेपछि पुनरावेदनमा पेशी लाग्यो, पेशीको पेशी तारिकको तारिक हामी धायौँ, साधारण तारिक। हाम्रो पेशी लागेको पनि 3वटा गइसक्यो। चौथो पेशीमा, तेस्रो पेशीमा हाम्रो बहस भयो। बहस भइसकेपछि पुनरावेदन अदालतले कानुनी प्रक्रियाको दायराभित्र रहेर केही आदेश गर्नु पर्थ्यो, फैसला लिनु पर्थ्यो। तर किन विलम्ब गरिरहेछ, किन अड्काइरहेछ, किन यति धेरै हामीलाई समय लम्बेतान गरिरहेछ, हामी पनि चकित छौँ। मलाई एउटा शङ्काको विषय, हामीलाई शङ्काको विषय के हो भने यो शासकहरूको खेल हो, सिंहदरबारको खेल हो।
ए
हामीलाई थकाउने, हामीलाई हैरान परेशान पार्ने, जेलभित्रका झुट्ठा आरोप लागेका राजबन्दीहरूलाई उनीहरूको घर तहस नहस बनाइदिने, परिवार तहस नहस बनाइदिने, बालबच्चाहरू टुहुरा बनाइदिने एउटा आपराधिक मानसिकताले सिंहदरबार काम गर्दैछ भन्ने हाम्रो लागेको छ। न त किन हामी पुनरावेदन जानु नपर्ने हो, जिल्ला अदालतको फैसला पर्खिनु नपर्ने हो, हाम्रो मुद्दा किन फिर्ता हुँदैन? हामी जेलमै भएको बेला विजय गच्छेदारको पालोमा फाइल अगाडि गयो। पछिल्लो सुशील कोइरालाको सरकारले गृहमन्त्री विमलेन्द्र निधि हुनुहुन्थ्यो, उहाँले फाइल अगाडि लैजानुभयो। हामीले सुन्यौँ केही प्रहरीका अफिसरहरू, केही राजनैतिक दलका अखण्ड सुदूरपश्चिम बन्ने नेताहरूले त्यो फाइल अगाडि जहाँ दिएनन् अरे,
भनेको भीमरावलहरूले?
भीमराव लेखराज भट्टहरूले।
ए
यिनीहरू अपराधी हुन्, थारूहरू ज्यान मार्छन्, थारूहरू डकैत हुन् भन्ने कुरा गरे अरे। यिनीहरूको फाइल किन राजनीतिक रूपमा अगाडि बढाउने कुरा गरे अरे। त्यसकारण मलाई के लाग्छ भने जिल्ला अदालतले फैसला गर्नु नपर्ने मुद्दा हो यो, पुनरावेदनले नहेर्नुपर्ने मुद्दा हो यो। यो मुद्दा तपाईँले दुनियाँलाई थाहा छ कि राजनैतिक आन्दोलनमा घट्यो घटना, दुःखद घटना घट्यो, कसले मार्यो, कसरी घटना घट्यो, छानबिनको कुरा छ। लाल आयोगको प्रतिवेदन सरकारले बाहिर ल्याउँदैन अनि बेकारको फोकटमा हामीलाई तनाव दुःख दिने, हाम्रा घर परिवार तनाव दिने, छोराछोरी टुरा बनाइदिने, थारूहरूलाई पुरा अपराधीको आतङ्ककारीको व्यवहार गर्ने राज्यले। त्यसकारण मलाई लाग्दैन अविलम्ब यो केसलाई, टिकापुर घटनालाई राजनीतिक रूपमा समाधान गरिनुपर्छ भन्ने हाम्रो माग हो।
नभए
यद्यपि कानुनी प्रक्रिया, अदालती प्रक्रियाबाट पनि हामी अगाडि बढ्छौँ। भएन, टेरपुछा लगाएनन्, कानमा तेल हालेर सुते, हाम्रा बुलन्द आवाज, शान्तिपूर्ण आन्दोलनलाई, शान्तिपूर्ण आवाजलाई बेवास्ता गरियो भने के हुन्छ?
के हुन्छ
जनता विद्रोहमा आउँछ, आन्दोलनमा आउँछ,
त्यो भनेको कस्तो हो?
सिंहदरबार घेर्छ।
घेर्दैमा के हुन्छ र?
सिंहदरबार घेरेरै परिवर्तन भएको छ नेपालमा। पञ्चायत ढल्यो, जनताकै तागतमा ढल्यो।
भनेको यो तपाईँको धम्की हो।
किन धम्की? हामीले कसैलाई धम्की दिएर हाम्रो खाने हाम्रो समुदाय होइन। कसैले लुटेर, कसैले चोरेर यो देशको खोलानाला बेचेर
अनि त्यसो भए जसले तपाईँले अघि एउटा कुरा भन्नुभयो नि, जो अखण्ड सुदूरपश्चिमको कुरा गर्दै तिनीहरूले हाम्रो फाइल अगाडि बढाउन दिएनन्, रोकटोक गरे, तिनीहरूसँग संवाद गर्नुभएको छैन? भीमरावलसँग, लेखराज भट्टहरूसँग?
को हो तिनीहरू? तिनीहरू को हो?
नेता होइनन् र?
ए अपराध गर्ने उनीहरू, अपराधीलाई संरक्षण गर्ने उनीहरू। तपाईँले भनौँ, थारूहरूको आन्दोलन 2064 सालदेखि निरन्तर अगाडि बढिरहेछ। थारूहरू कहिले कुनै समुदायमाथि आक्रमण गरे मात्रै बोले आफ्नो अधिकार पहिचानको लागि। हामी यो देशको लागि स्वाभिमानी नेपाली हौँ, स्वाभिमानी जनता हौँ। यो देशको लागि सबभन्दा ठुलो राष्ट्रवादी शक्ति थारूहरू हो। न जङ्गल बेच्छ, न खोला नाला बेच्छ, न देशको ढुकुटी रित्याएर खान्छ।
यिनीहरूले खाएर?
खाए
भीमरावलले कहाँ खाए?
खाए, सबै खाए, यिनीहरूको पार्टीले खायो। व्यक्तिगत रूपमा कसैले आरोप लाउँदैन।
यिनीहरू देशको ढुकुटी रित्याएर सखाप पारिसके, तपाईँलाई थाहा छ। त्यसकारण म के भन्छु भने टिकापुर घटना तपाईँले चाहेर घटेको घटना होइन, मैले चाहेर घटेको घटना होइन। त्यहाँको शान्तिपूर्ण आन्दोलन गर्दै गएको जनताले चाहेको घटना होइन। टिकापुरमा थारूहरू शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा गोली चलाउनु पर्ने के बाध्यता थियो, के आवश्यकता थियो? चल्यो अरे, भिडन्त भयो अरे, मान्छेहरू रगत बग्यो अरे, दुःखद घटना हो। तर कम्तीमा त्यही सरकार सिंहदरबारले एउटा आयोग बनायो, लाल आयोग, अधिकार सम्पन्न आयोग बनायो। त्यो आयोगले बनाएको प्रतिवेदन किन बाहिर ल्याउनु, किन डराउने? सरकारले बनाएको आयोग होइन त्यो,
अनि सार्वजनिक नगर्दा पनि तपाईँहरू त चुपै हुनुहुन्छ। फेरि तपाईँले एउटा कुरा भन्नुभयो नि, 64 सालदेखि हाम्रो थारूहरूको पहिचानको आन्दोलन जारी छ भन्नुभयो।
दुर्भाग्य हो यो।
सुरुमै तपाईँले भन्नुभयो अधिकार माग्नका लागि अथवा न्याय माग्नका लागि नेताको गुलामी गर्नुपर्ने, सलामी गर्नुपर्ने कि त झोले बन्नुपर्ने बाध्यता छ। समय त्यही हो त अहिले पनि। फेरि म सम्झिन्छु 65 सालको चैत 1 मा हो क्यार होइन, तपाईँहरूको सम्झौता पनि भएको थियो। मुद्दा त त्यति बेलै सल्टेको हो क्यार, सम्झौतै भएको। त्यति मात्र न 69तिर पनि सम्झौता भएको क्यार, 76मा पनि त्यही मुद्दा बिउताउँदै हुनुहुन्छ तपाईँहरू। यो बिचमा पहिचानको मुद्दा कहाँ गयो?
65-64 सालदेखि पहिचानको आवाज,
65 चैत 1मा त त्यसको त बैठान भएको थियो, त्यस पछाडि 69 जेठतिर हो क्यार 10 बुँदे सम्झौता भएको छ।
पहिचानको अधिकार।
त्यो बेला पनि यो विषय लगभग निमिटान भएको, अनि फेरि 76मा यो विषय बिउताउनु पर्ने।
म तपाईँलाई दुईटा कुरा जानकारी गराउँ। एउटा कुरा टिकापुर घटनासँग जोडिएको थरुहट आन्दोलन एक, अर्को राज्यसँग हामीले औपचारिक वार्ता गरेर गरेको सहमतिहरू। हामी के भुल्नु हुँदैन भने यो देशको सबै शासन सत्ता, क्रूर सत्ता, जनता विरोधी तानाशाहहरू जनताको आन्दोलनबाट ढले। हाम्रो सत्ता ढाल्ने र अर्को व्यवस्था ल्याउने हाम्रो आन्दोलन कहिले हामी सोचेनौँ। एकल जातीय आन्दोलनले त्यो सम्भव छैन। हामीले मात्रै के भन्यौँ भने संविधान लेखिँदै गर्दा, संविधान ड्राफ्ट हुँदै गर्दा, नयाँ संविधानको बारेमा संविधान सभामा डिस्कोर्स हुँदै गर्दा पब्लिकले के चाहन्छन्? पब्लिकले चाहेको यो देशमा एउटै चिज हो, द्वन्द्व व्यवस्थापन होस्। द्वन्द्व व्यवस्थापनको लागि गणतन्त्र घोषणा गरियो, ठिक। द्वन्द्व व्यवस्थापनको लागि माओवादीलाई बिना चुनाव शान्ति प्रक्रियामा आउने बित्तिकै 73-74वटा सांसद दिइयो। द्वन्द्व व्यवस्थापनको लागि यो देशमा सङ्घीयता हुनुपर्छ भनियो। द्वन्द्व व्यवस्थापनको लागि समावेशी समानुपातिक प्रतिनिधित्व र त्यो अनुसारको व्यवस्था हुनुपर्छ। द्वन्द्व व्यवस्थापनको लागि समानुपातिक समावेशी निर्वाचन प्रणाली अपनाइयो। द्वन्द्व व्यवस्थापनको लागि सबै समुदायको प्रतिनिधित्व हुने गरी लोकसेवा आयोगमा व्यवस्था गरियो। सबैको भाषा समान हुने गरी बहस चलाइयो। के बिग्रियो? राम्रै भयो, राम्रै भएको थियो। तर गरियो के? गरियो के भने यिनीहरू चाहन्थे, सिंहदरबार चाहन्थ्यो गणतन्त्र व्यवस्थित नहोस्, लोकतन्त्र व्यवस्थित नहोस्, सङ्घीयता व्यवस्थित नहोस्, कुनै न कुनै ठाउँमा लिम्बूले राईलाई मारोस्, मधेसीले पहाडीलाई मारोस्, वा पहाडीले मधेसीलाई लखोटोस्, थारूले कुनै ठाउँमा भिडन्त होस्, कोहीसँग ठुलो भाइलेन्स होस्, ठुलै तपाईँको दुर्घटना होस्, त्यसपछि सङ्घीयताको कुरा पनि सकिन्छ। यिनलाई त गणतन्त्रै मन परेको थिएन, अहिले सङ्घीयताको कुरा यिनीहरू गर्छन्। सङ्घीयता यिनीहरूले सुनेकै थिएनन्, चाहेकै थिएनन्, सुन्नै चाहेको थिएन यिनीहरू। तर गणतन्त्रसम्म आउँदा यिनीहरूले सुन्नु पर्यो र संवैधानिक रूप कानुन रूपमा तपाईँको छलफलमा जानुपर्ने भयो, बाध्यता हो। त्यसकारण दुईटा कुरा याद गर्नुहोला। यो देशमा टिकापुरमा मान्छे मार्ने नियतले, कुनै जातिमाथि आक्रमण गर्ने र भगाउने नियतले, बदला ऋषि सार्ने नियतले त्यो घटना घटेको छैन। कसै न कसैले त्यहाँ घटना घटायो होला। त्यतिखेरको थरुवट थारुवान आन्दोलनको नेतृत्व धनीराम चौधरी, रामजनम चौधरीले जिम्मा लिनु पर्दैन। राज्यले थुन्ने हो भने मुद्दा लाउने हो भने उनीहरूलाई लाउनु पर्दैन।
सोध्नु पर्दैन थुनेर, नेपालभित्र छन् उनीहरू, भाग्या कहाँ छन् उनीहरू? उनीहरूलाई सोध्न छोडेर म एउटा सामान्य व्यवसायमा लागेको मान्छेलाई बाहिरबाट लगेर यसैले मान्छे मारे होला आरोप लगाइदिने, रामप्रसाद चौधरीले आरोप लगाइदिने, लाउराम चौधरीले आरोप लगाइदिने फोकटमा, रेशमलाल चौधरीलाई आरोप लगाउने, वीरबहादुर चौधरी हैनाहरूलाई आरोप लगाइदिने, सर्वसाधारण घाँस काट्दै गरेको मान्छेलाई। त्यसकारण हामीले भनेका छौँ थरुहट आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, लोकतन्त्रको आन्दोलन हो, सङ्घीयता स्थापित गर्ने व्यवस्थित गर्ने आन्दोलन हो, नेपालको द्वन्द्व व्यवस्थापन गर्ने आन्दोलन हो। त्यसकारण थरुहट आन्दोलन वा थारू कम्युनिटीलाई यो देशको शासकहरूले गलत तरिकाले व्याख्या गरे, गलत तरिकाले मिडियाले प्रचार गर्यो, आतङ्ककारीको रूपमा, ज्यान मार्ने जत्थाको रूपमा प्रचार गर्यो, दुर्भाग्य हो। एक सँगसँगै जोडिएको विषय के हो भने घटना घटिसकेपछि राज्यको छानबिन गर्ने दायित्व हो, अनुसन्धान गर्ने दायित्व हो, अपराधी पत्ता लगाउने दायित्व हो। अपराधी पत्ता लगाउनका लागि देवीराम शर्माको एउटा संयोजकत्वमा एउटा आयोग, अर्को आयोग लाल आयोगको, दुइटै आयोगको प्रतिवेदन खै हामी माग्दैछौँ। हाम्रो सूचनाको हक खै, संवैधानिक हक खै हाम्रो। सारा जनताले फेरि हामी कर्फ्यू लाग्नु गर्ने तपाईँको हामी बन्द गरौँ, विद्यार्थीहरू स्कुलै नजाने गरी सामान्य गिट्टी कुटेर खाने मान्छेहरूको छाक हामी पुरा पेटमा लात हान्ने गरी आन्दोलनमा कसैले धकल्न खोजे हामीलाई त हामी सतर्क छौँ,
गर्ने गर्ने त्यस्तै गर्ने हो।
हामी एकदम सतर्क छौँ, जिम्मेवार पनि छौँ, जवाबदेही पनि छौँ। तहस नहस गरेर कसैको पेटमा लात हानेर होइन, कसैले तपाईँको कसैको पहिचानमा, कसैको त्यो अधिकारमा, संवैधानिक अधिकारमा, रोजगार गरेर खाने अधिकारमा हामी वञ्चित गर्न चाहँदैनौँ। हामी शान्तिपूर्ण आवाज, हामी देशभरि, हामी मेचीदेखि महाकालीसम्मको सबै जिल्लाहरूमा, पहाडको जिल्लाहरू पनि हामी क्याम्पेनिङ गरिरहेछौँ।
अहिले भर्खर तपाईँले भनेको एउटा विषयलाई मैले अलिकति भावानुवाद गरेँ भने सारमा तपाईँले भन्नुभयो यो गणतन्त्र मन नपराउनेहरूले गणतन्त्र आगिरहेछन्, सङ्घीयता मन नपराउनेहरूले सङ्घीयतालाई कार्यान्वयन गर्न खोजिरहेछन्, तिनीहरू त चाहन्थे यो देशमा नरसंहार नै होस्, त्यही भन्नुभयो नि तपाईँले होइन?
म तपाईँलाई एकैछिन हो के हो, एकदम एकदम एकदम।
भनेपछि अहिले चाहिँ यिनीहरू के चाहन्छन्,
मलाई लाग्दैन यो सङ्घीयता हो, मलाई लाग्दैन। एक नम्बर प्रदेश अरे, दुई नम्बरी प्रदेश अरे, तीन नम्बरी प्रदेश, यस्तो पनि हुन्छ। चार नम्बरी प्रदेश अरे, अखण्ड सुदूरपश्चिम प्रदेश अरे। जनताले यही चाहेको,
के चाहेको त?
जनताले चाहेको पहिचान हो।
भनेको त्यहाँ जातको नामसहित अथवा सम्प्रदायको बाहुल्यता भएको नामसहितको चाहियो?
को म तपाईँलाई सोध्छु, को हो जात?
म तपाईँलाई सोध्दैछु नि, तपाईँ त जवाफ दिन आउनु भएको छ, प्रश्न त म सोधिरहेको छु।
को हो जात? थारू एउटा जात हो, थारू एउटा कम्युनिटी हो, थारू एउटा नेसनल, थारू एउटा नेसन हो, यो देशको नेसन हो।
त्यही त, कुनै सम्प्रदाय जातको नामसहितको राज्य चाहियो?
नेसन बिल्डिङ गर्नेमा थारूहरूको पसिना बगेको छ।
त्यो त नामै राखिएन, रहनेवाला पनि छैन छाटकाट देख्दा हुन्छ के?
ठिक छ, ठीक छ, थारूहरूको नाममा प्रदेश नबनोस्, लिम्बूको नाममा प्रदेश नबनोस्। हामीले भनेको के हो भने कञ्चनपुरदेखि कम्तीमा चितवनसम्म एउटा प्रदेश बनाऊ, पर्सादेखि झापासम्म एउटा प्रदेश बनाऊ।
त्यसको नाम के राख्ने?
जे राख्नुहोस्, भीमरावल प्रदेश राख्दै पनि हुन्छ, देउवा प्रदेश राख्दै पनि हुन्छ, फरक पर्दैन।
ए फरक पर्दैन। भनेपछि गल्नु भएछ, अब
तर हामी उहिले भन्यो, अहिले होइन, हामी 65 सालमै भन्यो प्रदेशको नाम जे राख।
गल्नुभयो
तर त्यतिखेर तत्कालीन सरकार र तत्कालीन प्रधानमन्त्री प्रचण्ड उहाँले के गर्नुभयो भने आफै सत्ताको बागडोर आफै घोषणा गर्न थाल्नुभयो। कञ्चनपुरदेखि कपिलवस्तुसम्म थारुवान प्रदेश मुख्यमन्त्री रामचरण चौधरी घोषणै गरिदिनु भयो। रोल्पा रुकुम केन्द्रित मगरात प्रदेश सन्तोष बुढा मगर मुख्यमन्त्री घोषणै गर्दैन। यो त राजनीतिक नेतृत्वले सिकाएको कुरा हो, गाइड गर्ने कुरा हो। गलत चिज सिकायो भने त के हुन्छ हालत?
भनेपछि त्यस्तै गर्ने।
पब्लिकलाई लाग्यो, एउटा सेन्टिमेन्ट थियो होइन, बन्छ कि संविधान सभाको पहिलो संविधान सभाको सबभन्दा ठुलो दल लडाइँ गरेर आएको पार्टी, त्यसो हो।
यसो गरौँ न लक्ष्मणजी, अब गर्ने के त? अब गर्ने के? अब गर्ने के? ल तपाईँहरूले सोचे जस्तो न त प्रदेश हुनेवाला छ, न नाम नै रहनेछ, न त संविधान नै बन्यो त्यस्तो। यो त सत्य हो नि। गर्नेवाला के हुनुहुन्छ तपाईँहरू? सक्ने, तपाईँहरूले सक्ने गरी गर्ने के बताउनुहोस् त।
अहिलेको संविधान, अहिलेको संविधान जुन संविधान बन्यो गणतन्त्रको कुरा गर्छ, यो गणतन्त्र विरोधी संविधान हो।
लोकतन्त्रको कुरा गर्छ यो संविधान, लोकतन्त्र विरोधी संविधान हो यो।
यसलाई जलाउने।
संविधान सङ्घीयताको कुरा गर्छ यो संविधानले, सङ्घीयता विरोधी संविधान हो यो। म संविधान मात्रै भन्दैन, नेपाली कङ्ग्रेस र एमालेका कतिपय एकदम जातिवादी नेताहरू, नस्लवादी नेताहरू, माओवादीका केही नस्लवादी नेताहरू चाहन्छन् कसै न कसैले यो देशमा यो संविधान फेरि जलाओस्, यसैमा रमाउन चाहन्छ उनीहरू। त्यसकारण अब तपाईँले भन्नु गर्ने के? यो संविधान संहिता विरोधी हो, यो संविधान गणतन्त्र विरोधी हो, यो संविधान तपाईँको लोकतन्त्र विरोधी हो, यो संविधान आदिवासी जनजातिहरूको पहिचान विरोधी संविधान हो। अब गर्ने के? तपाईँले जलाउने कुरा सोध्नुभयो, हामी जलाइसक्यौँ अस्ति।
गर्ने के त?
हामी जेलबाट आइसकेपछि असोज 3 ब्ल्याक डे भन्यौँ, हामीले संविधान देशैभरि जलायौँ।
भनेको फेरि जेल जानु पऱ्यो भने डर छैन।
संविधानको किन जेल जाने? लोकतन्त्र हो, लोकतन्त्रमा मान्छेले आफूले लागेको कुरा बोल्न पाउनुपर्छ। संविधानै पुरै जलाएको होइन हामी। संविधानको धारा 18, धारा 38, धारा 42, धारा 57, अनुसूची 4 हामीले जलायौँ। जलाउन पाउने अधिकार छ हामी। धारा 57
जेल जान डर छ।
छैन। सत्य बोल्दाखेरि, राष्ट्रियताको लागि बोल्दाखेरि, यो देशको व्यथितिको विरुद्ध बोल्दाखेरि जानुपर्छ भने तयार छौँ हामी जेल। केही छैन। कसैको चोरेर खाएको छैनौँ, कसैको लुटेर खाएको छैनौँ, कसैलाई मारेर खाएको छैनौँ, आफ्नो श्रममा बाँचेका छौँ, श्रममा हामी खाछौँ।
अनि
राज्यको एक पैसा पनि ढुकुटी रित्याउने गरी कहिले भत्ता खाएको सुन्नु भएको छ?
अब गर्ने के त यो बताउनुहोस् न।
दुईटा काम गर्ने हो। एउटा हामीले भनेका छौँ देश द्वन्द्वकालीन अवस्थाबाट शान्ति प्रक्रियामा पस्दाखेरि, शान्ति प्रक्रियाको सुरुवात हुँदाखेरि
यो पनि हुन्छ त्यो पनि हुन्छ गरियो।
एउटा ट्रायलमा थियो देश, कता लैजाने, कता जाने, के गर्ने भन्ने कुराहरू गर्दाखेरि एउटा ट्रायलमा हुँदाखेरि तपाईँको बढी नै अस्तव्यस्त देखिन्थ्यो, कतातिर सेटलमेन्ट हुने हो। त्यो महाभूकम्पले यिनलाई फेरि अपराध लुकाउने वातावरण बनाइदियो। खैर केही छैन, जनता लड्छन्, लडिराख्छन् जबसम्म अन्याय हुन्छ। त्यसकारण हामीले के भन्यौँ, दुईटा कुरा। एउटा यिनले बनाएको संविधान जुन गणतन्त्र विरोधी छ, लोकतन्त्र विरोधी छ, संहिता विरोधी छ, आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलितहरूको पहिचानको विरोधी छ, यसको धारा उपधाराहरू छलफल गरौँ, संविधान संशोधन गरौँ।
ए ओके,
2/3 बहुमतको सरकार छ, जतिखेर पनि संविधान संशोधन हुन सक्छ।
सुन्ने मानेको छैन त्यो पनि थाहा छ नि।
संविधान संशोधन गर्नुको सट्टा यो सरकारले के गर्छ थाहा तपाईँलाई? गुठी विधेयक ल्याएर फेरि लडाउन खोज्छ मान्छेलाई, शहीद बनाउन खोज्छ। लोकसेवा आयोगले यस्तो एकात्मक ढाँचाबाट
त्यही मलाई यसो गर्नुहोस् न, मसँग समय पनि अब लगभग सकिन लागेकाले गर्ने तपाईँहरूले के, तपाईँले जे भन्नुहुन्छ त्यो सुन्न तयार छैन कि राज्य गर्नुहुन्छ के तपाईँहरू, मलाई त्यो बताउनुहोस् त।
त्यसकारण मलाई लाग्यो
आरोप यतिसम्म पनि लाग्थ्यो तपाईँहरूको पहिचानको आन्दोलन त्यो बेला 64तिर मैले सुरुवातमै पनि भने कता कता प्रायोजित थियो पनि भनेर मानिसहरूले भन्थे, आरोप त्यस्तो लाग्थ्यो, सुन्नुभएको थियो होला।
अधिकारको कुरा गर्दाखेरि यो देशको थारूहरू, यो देशको आदिवासी जनजातिहरू यहाँ आरोप लाग्छ, उत्तरले उस्कायो होला,
मुद्राले चाहिँ मुद्दालाई स्थापित गरिदियो भन्ने थियो हो, सिधा सिधी
दक्षिणले उस्कायो होला, होइन, वा कसैले। तपाईँ सुन्नु भएको छ नि, यो देश बेच्नेहरू आज राष्ट्रवादी भएको छन्। 2054 साल धेरै टाढा हो र, अस्ति भर्खरै होइन।
खै ठिक छ, टनकपुर सम्झौतातिर अहिले मैले तपाईँलाई सोधेको गर्नुहुन्छ के, तपाईँहरूको निस्किने बाटो के बताउनुहोस् त।
अब हामी गर्ने के? हामीसँग दुईटा बाटो छ, दुईटै तयारीमा हामी छौँ।
ओके,
एउटा कुरा हामी राजनीतिक रूपमा जसरी थारूहरू टिकापुर घटना घटिसके थारूको घर जलाइयो, पसल जलाइयो, रेप गरियो, गाउँ गाउँमा बुट बजाएर दमन गरियो,
रेप पनि गरियो।
गरे राज्यले गर्यो।
ओके ओके, बताउनुहोस्।
त्यो दमनबाट विच्छेद तहस नहस भएको थरुहट आन्दोलन, थरुहट मुभमेन्ट, थरुहट सङ्गठनलाई हामी सङ्गठित गर्दै अहिले 6 महिना अभियान पुरा भएको छ। करिब करिब हामी 32-33वटा जिल्लामा थारू, आदिवासी जनजाति, मधेसी, मुस्लिम, नेवारहरूको बिचमा, यहाँसम्म बाहुन क्षेत्रीहरूको बिचमा छलफल चलाएर एक किसिमले सङ्गठित रूपमा आन्दोलन लैजाने। हामीले मङ्सिरबाट सोचेका थियौँ आन्दोलन, मङ्सिर नलाग्दै यहाँको तथाकथित राष्ट्रवादीहरूको झुन्ड झुन्ड आन्दोलन देखिन थाल्यो। यो देशको राष्ट्रवादी, यो देशको सिंहदरबार, यो देशको सत्ता राष्ट्रको लागि बोल्न पनि एक ढिक्का हुन सक्दैन। एक झुन्डा उता छ, एक झुन्डा उता छ,
त्यो भनेको सीमाको विषयमा।
सबै विषयमा। त्यसकारण अहिले हामीले गर्ने कुरा, अहिले हामी टिकापुर हाम्रो बृहत एउटा राष्ट्र सम्मेलनले हामी 15 विधि घोषणापत्र जारी गरेका छौँ।
ओके, एउटा सङ्गठन बलियो बनाउने।
हामीले भदौदेखि हामी 8 महिनाको प्रचारात्मक कार्यक्रम बनाएका छौँ। अब हामी फागुनदेखि दबावमूलक कार्यक्रममा जान्छौँ। त्यो दबावमूलक कार्यक्रमहरू सहित प्रशिक्षणहरू र तेस्रो चरणमा हामी आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी र बाहुन क्षेत्रीका केही विद्वत व्यक्तिहरूसँग छलफल गरेर संयुक्त र बृहत आन्दोलनको तयारीमा छौँ।
त्यो आन्दोलन मान्छे मारिन्छन् कि मारिन्नन्?
हामी बन्द हडतालबाट आन्दोलन सुरु गर्दैनौँ।
मान्छे मारिन्नन्
हामी कहिले मान्छे मार्ने, भाइलेन्स गर्ने हामी कहिले सोचेनौँ, सोचेका पनि छैनौँ। हामी शान्तिपूर्ण आन्दोलनबाट जान्छौँ। काठमाडौँमा कति लाख मान्छे उतार्नु पर्ने हो। हाम्रो आन्दोलन बुलन्द आवाजका साथ अगाडि जान्छ।
भनेको लाखौँ मानिसको जनसागर हुन्छ यहाँ।
हामी काठमाडौँ कैलालीदेखि झापासम्म एउटा अभियान, जनपरिचालनको अभियानमा हामी हुन्छौँ।
त्यसपछि के हुन्छ?
हामीले लाग्दैन यो देशको सत्ता निरङ्कुश सत्ता जहिले पनि जनताको बलबाट, जनताको आवाजबाट चेन्ज भएको छ।
ए भनेको यो क्रूर सत्ता त्यस पछाडि ढल्छ, ढलाउने योजनामा।
क्रूर सत्ताले जनताको आवाज नसुन्ने हो भने के हुन्छ, हालत के हुन्छ?
अनि त्यसले दमन गर्यो भने मान्छे मारिन्नन् भने, तपाईँ त मान्छे मारिन्नन् भन्दै हुनुहुन्छ, यसोहरू गर्दै हुनुहुन्छ।
कल्पना गरौँ, आशा गरौँ, विश्वास गरौँ, भरोसा गरौँ, यो देशको राज्य निरङ्कुशता सत्ताले, एकात्मकवादी सत्ताहरू, गणतन्त्र विरोधीहरू, लोकतन्त्र विरोधी, संहिता विरोधीहरूले सिंहदरबारमा छन्, यिनले दमन नगरून्। दमन नगरेको खण्डमा हामी कसैको घर लुट्न जाँदैनौँ, कसैको घर चोर्न जाँदैनौँ,
घर चोर्ने लुट्ने कुरा छैन, मान्छेको जीवन चाहिँ बच्छ कि बच्दैन मात्रै सोधेको, किनकि टिकापुरले पटक पटक जस पाउँछ त्यसकारण।
हामी कसैलाई हामी कहीँ पनि, हामी कसै पनि जाँदैनौँ। तर एउटा कुरो सत्य कुरा के हो भने राज्यले निकास दियोस्। टिकापुर घटनालाई राजनीतिक रूपमा सम्बोधन गरियोस्। जननिर्वाचित माननीय रेशम चौधरी लगायत वीरबहादुर चौधरी, हरिनारायण चौधरी लगायतको साथीहरूलाई अविलम्ब रिहाई गरियोस्, अविलम्ब रिहाई गरियोस् र 8 गते थारूहरूको घर पसल लुट्ने, आगजनी गर्ने त्यो डाँका चोरहरूलाई कानुनी कटघरामा ल्याइयोस्।
ओके, अन्त्यमा तपाईँले भन्दा फागुनभित्रमा यो राज्य सत्ता परिवर्तन विरुद्धको पुल्ठो निस्किनेवाला छ।
अलिकति अलिकति हामीलाई डिस्टर्ब गरियो यो अरू यो झुन्ड झुन्ड आन्दोलनहरूले। मङ्सिरदेखि हाम्रो आन्दोलन अगाडि जानेवाला थियो। म ठ्याक फागुनदेखि मलाई लाग्दैन हामी थारू मात्रै होइन, यो देशको आदिवासी जनजाति, नेवारहरू, मुस्लिम, मधेसीहरूको संयुक्त आन्दोलन फागुनबाट अगाडि जान्छ।
फागुनदेखि चाहिँ जे होस् आगो बल्छ, नरसंहार हुनेवाला छ।
नरसंहारको हामी कल्पना गर्दैनौँ, तर यो देशको एकात्मकवादी सोच भएका सिंहदरबारका अपराधीहरूको विरुद्धमा जनताको लहर, जनताको सागर ओर्लिन्छ रोडमा।
हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हाम्रो विचारलाई, हाम्रो योजनालाई सम्प्रेषण गर्न मौका दिनुभयो।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो थारू अगुवा, थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारु। पहिचानको आन्दोलन, संविधानका विषयमा उहाँहरूको विमत्ति र टिकापुर घटना प्रकरण पछाडि तरङ्गित राजनीति, त्यसबाट पोलिएका मानिसहरू, पोलिएको भन्नुको मतलब त्यसबाट जेलिएका मानिसहरू जो कतिपय जेलमा छन्, कतिपय अझै पनि क्लिन चिट नपाइरहेको अवस्था छ, तारिक धाइरहनु परेको अवस्था छ। यो विषय कसरी अन्त्य हुन्छ, बैठान हुन्छ, यो विषयलाई समेटेर आज हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।